कुनै पनि कुराहरू बदलाबाट प्रेरित हुने छैन, प्रतिशोधबाट प्रेरित हुने छैन र ती नीति नियमहरू, ती कडा कानुनहरू सबैभन्दा पहिले हाम्रो आफ्नै पार्टीका सांसदहरू, आफ्नै पार्टीका मन्त्रीहरूबाट चाहिँ सुरु हुनेछ। त्यो कारणले गर्दाखेरि आज स्पष्ट रूपमा हाम्रो सभापतिले दिएको निर्देशन र जुन चेतावनी नै म भन्छु त्यो हामीले लिनुपर्ने पनि थियो, उहाँले दिनुपर्ने थियो। त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा जसरी संसद चल्छ, जसरी मन्त्रालयहरू चल्छ र जसरी सुशासनका मुद्दाहरू अगाडि बढ्छन्, त्यसमा चाहिँ हामी स्पष्ट छौँ कि 5 वर्ष जुन म्यान्डेट हामीले दिनुभएको छ, धेरै पनि छैन, त्यसमा हामीले काम गरेर देखाउनै पर्छ र त्यसको विकल्प छैन। सबभन्दा पहिले चुनौती हो, हाम्रो लागि चुनौती, जनताको लागि अवसर हो। 30-30 वर्ष, 40-40 वर्ष जुन सिन्डिकेट हामीले तोड्न सकेको थिएनौँ, त्यो जनताले तोड्नुभयो। हामी त मिसन 84 भनेर हिँडिरहेको मान्छेहरू। जेनजी जनआन्दोलन पछि 76 जनाले जुन बलिदान र रगतबाट आएको जुन उपलब्धि छ त्यसलाई हामीले चुनौती लिएको छौँ। तर जनताको लागि, नागरिकको लागि, मत लगानीकर्ताहरूको लागि चाहिँ यो स्पष्ट रूपमा अवसर हो। त्यो अवसर एक एक रगतको थोपाबाट बनेको। त्यो कारणले गर्दाखेरि त्यसमा आज पनि भर्खर पनि अघि मैले भने पार्टी सभापतिले आज हामीसँगै जेनजी जनआन्दोलनमा जिउँदा शहीदहरू, सायद उहाँ बित्नु भएको भए, गोली लागेको भए उहाँ शहीद हुनुहुन्थ्यो, तर जिउँदा शहीदहरू हामीसँगै बस्नुभएको छ र शहीदको आमा पनि हामीसँगै हुनुहुन्छ, हामीलाई उहाँहरूलाई याद गराउनु भएको छ। त्यो कारणले गर्दाखेरि एक इन्च पनि तलमाथि हुने र कहीँ पनि हामीले भुलचुक गर्ने कतै पनि हामीलाई त्यो निर्देशन पनि छैन र हामीलाई अवसर पनि छैन। यहाँ अहिले एकजना सांसदले एउटा प्रतिनिधिले मात्र जितेको छैन, यो देशले जितेको छ। हामीले घर दैलोमा जाँदै गर्दाखेरि भनेको थियौँ 21 जनाको सांसदको नम्बर पुगेको थिएन, त्यो कारणले गर्दाखेरि नम्बर दिनुहोस्, हामीलाई सङ्ख्या पुऱ्याइदिनुहोस्, हामीले स्पष्ट रूपमा भनेको थियौँ। त्यो कारणले गर्दाखेरि हामीले आशा गरेको कम्तीमा पनि मिनिमम पनि हामीले एकल बहुमतको सरकार होला र म्याक्सिमम पोसिबल भनेको चाहिँ दुई तिहाईको, लगभग लगभग 2 सिट कम हामी झन्डै दुई तिहाईमै छौँ। त्यो कारणले गर्दाखेरि अब क्षेत्र नम्बर 4 को मात्र कुरा रहेन, समग्र देशको। र अघि एकदम राम्रो के थियो भनेपछि हामी जुन 182 जना छौँ त्योभन्दा बाहेकको 40-50 जति पनि ठाउँमा 70-80% तपाईँको समानुपातिकसँग जोड्दै गर्दाखेरि पनि अब हामीहरू भनेको सबैको कङ्ग्रेस, एमाले, माओवादी जो जित्नु भएको छैन, जो हार्नु भएको छ, उहाँहरूको पनि प्रतिनिधित्व हामीले गर्नुपर्छ। र मैले बारम्बार भनेको छु, हाम्रो सांसदले पनि भन्नुभएको छ, हाम्रो शीर्ष नेताले पनि भन्नुभएको छ, अब हाम्रो अप्रोच रासपको अप्रोच भनेको तपाईँको अभिभावकको हो। त्यो अभिभावकको त दिँदै गर्दाखेरि चाहिँ बदला र प्रतिशोध होइन, न्यायबाट चाहिँ निर्दिष्ट हुन्छ। हामीहरू योग्यता, क्षमता र अनुभवको हिसाबले र विज्ञताको हिसाबले पनि त्यो सम्भावना होला। तर अघि पनि भर्खरै पार्टी सभापतिले भन्नुभएको छ, कुनै पनि नेताको पछाडि लागेर कतै पनि तपाईँ घर दैलोमा जाने, नाम टिपाउने त्यो सबै बन्द गर्नुपर्छ। र अहिलेसम्म कुनै पनि पार्टीसँग जोडेको कुराहरूमा, यो जुन यो दल बन्ने कुराहरूमा, यो तपाईँको जुन मन्त्रालय बन्ने कुराहरूमा अहिलेसम्म पनि आधिकारिक रूपमा कतै पनि प्रवेश भएको छैन। नामहरू आएका छन्, विभिन्न ठाउँमा सिफारिस भएका छन्, तर त्यसको आधिकारिक कहीँ पनि छैन। र मेरो हकमा यो पार्टी बन्नुपर्छ, अभियान बन्नुपर्छ, सबभन्दा ठुलो देश बन्नुपर्छ। र भोलिको दिनमा म एकजना मान्छे मन्त्री नबन्दै गर्दाखेरि यो पार्टी, अभियान र देशको जुन सपना छ त्यसमा कुठाराघात हुने गरी चाहिँ मैले खुट्टा तान्ने प्रवृत्तिमा म अगाडि बढ्नेवाला छैन। मलाई के चाहिँ एकदम स्पष्ट रूपमा के छ भने चाहिँ अबको नेतृत्व, पार्टीको विधान र सिस्टमले चाहिँ योग्यता, क्षमता, अनुभव र लामो समयसम्म काम गरिसक्नु मान्छेहरूले चाहिँ यसपालि मन्त्रालय सम्हाल्नुपर्ने हुन्छ। र त्यो सम्हाल्दै गर्दाखेरि मभन्दा बाहेक जोसुकै भए पनि मलाई के थाहा छ भने चाहिँ संसदभन्दा बाहिर नागरिक त तपाईँको मत लगानीकर्ता सबभन्दा ठुलो हो र संसदभित्र चाहिँ सबैभन्दा पावरफुल चाहिँ सांसद हो। त्यसले गर्दाखेरि मैले सांसदको रूपमा नीति निर्माण गर्ने तहमा चाहिँ मलाई दिएको अधिकार उच्चतम तहमा चाहिँ मैले प्रयोग चाहिँ गर्नेछु। तयार होइन, म 18-19 वर्षदेखि शिक्षा क्षेत्रमै छु। त्यो कारणले गर्दाखेरि मलाई शिक्षा मात्र होइन, मैले पढेका विषयहरू, मैले काम गरेका विभिन्न अनुभवबाट चाहिँ जुनसुकै मन्त्रालय पनि दुई तिनवटा बाहेकमा म चाहिँ जुनसुकै मन्त्रालय पनि सम्हाल्न तयार छु। हवस्, धन्यवाद, thank you.